हेलो दर्शक नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ। म नि एकदम सन्चै छु। म चाहिँ अब धेरै दिनपछि दाइलाई भेट्न जाँदैछु। अब गाउँमा त धेरै अब गीत गाएर बस्नुहुन्थ्यो, अहिले के के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ होइन, भेट्न जाँदैछु। एकछिन बस्दै गर्नु होला है। ओहो दाइ, के छ खबर?
ओहो, आज कहाँबाट आयो?
ओहो दाइ, म त तपाईँ के गर्दै हुनुहुन्छ भनेर घुम्दै आएको।
ओहो, एकदम ठिक छ, सन्चै भन्नु पर्यो।
के छ खबर, सन्चै हुनुहुन्छ नि?
मेरो बाबु सन्चै।
ल ठिक छ।
आज आइज, बसौँ बसौँ।
ओहो दाइ, अब व्यवसाय त ठुलो गरेछौ, कहिले दिन हो व्यवसाय थालेको?
ए के गर्नु हो, के गर्नु, यस्तै त हो नि, भयो एक दुई वर्ष।
अनि गीत गाउन छोडेको?
ए त्यस्तै त हो नि, गाउँले जीवन अब यसो अलिअलि गुनगुनाइन्थ्यो, अब अवसर पाइएन। ए अब यति थन्केर बसिरहेछ आफ्नो अब कला गला अब हराएर गएको जस्तै भइरहेछ।
अब गाउनु नि त गाउनु एउटा गीत। त्यो एउटा दिदी मरेर जानुभयो, स्वर्गीय दिदी, उहाँले गाएको गीत एकदम भाइरल भएको छ एकपल्ट होइन।
हजुर।
त्यो मेरो औँठी भन्ने गीत गाइदिनु नि त दाइ, कस्तो छ तपाईँको स्वर?
ए
धेरै भयो नसुनेको, सुनौँ नि त आज, रमाइलो गरौँ।
ठिक छ, धेरै भइसक्यो नगएको पनि धेरै भयो होइन, तैपनि कोसिस गरौँ के छ होइन। ठिक छ, ओके। मेरो औँठी सुन होइन पितल, कहाँ गएर होला मन शीतल, मेरो भन्नु तिमी हौ सारा जगतमा, दिलमा तिमी तिमी नै, आँखामा तिम्रै माया छ मेरो, नसा नसामा रगत रगतमा।
हो दाइको स्वर त पहिला जस्तै रहेछ त। पहिला त गाउँघर बस्दा त अब यसो माया प्रेम नै थियो, उहाँलाई त बिहे गर्नु भएन तपाईँले, अहिले अर्कै भाउजू ल्याउनु भयो, भाउजू पनि विदेशमा हुनुहुन्छ। अब उहाँको अब कोही पूर्व प्रेमीको सम्झनामा पनि एउटा गीत गाउनु नि त सुनौँ।
के गाउनु हो भाइ, अब गइसक्यो, अब छोडेर गयो निष्ठुरीले, अब के गीत गाउनु हो अहिले फेरि।
होइन, यो गीत नि एकदम मिठो लाग्यो मलाई, एउटा अझै सुनौँ कि भन्ने सोचले हो। गाउनु न एउटा, कुन चाहिँ छ मिल्ने जुल्दो, यसो उसकै सम्झनामा गाए जस्तो होस् न, उहाँको लागि समर्पित है यो गीत चाहिँ।
ठिक छ, ठिक छ, हुन्छ। ल, छोडेर जाने निष्ठुरीकै लागि। साथैमा लाने मान्छेलाई छोडेर जाने मान्छेलाई, साथैमा लाने मान्छेलाई छोडेर जाने मान्छेलाई, हाँस्दै होले अन्त्य माया गाँच्दै होले, हाँस्दै होले अन्त्य माया गाँच्दै होले।
ल ठिक छ, एकदम राम्रो गाउनुभयो। तपाईँ यो त सबैले हेर्नुहुन्छ दर्शकहरूले, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
एकदम के भन्नु, अब छोडेर जाने गइहाल्यो होइन, आफ्नो भाग्यको कुरा हो, अब जानु गइहाल्यो, खुसी भएर बस्नु।
अब हेर्नुहुने महानुभावहरूलाई लाइक कमेन्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, सकेसम्म सेयर गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
एकदम एकदम लाइक कमेन्टहरू सबै गरिदिनु होला। सानो तपाईँहरूको सहयोगले पनि अलिकति माथि पुग्न सकिन्छ कि, तैपनि अवसर पाइन्छ कि भन्ने सोच।
अवश्य पनि दर्शकहरू, हाम्रो दाइको लुकेको प्रतिभालाई बाहिर उजागर गर्ने कोसिस गर्दैछु म। तपाईँहरूलाई पनि यसो स्वर मनपर्छ भने, उहाँको कला गला मन पर्यो भने अवश्य पनि सेयर सब्सक्राइब। हामी यहीँ टुङ्गिन्छौँ।